नमस्कार। आज हामी कक्षा 10 को शिक्षा किताबको एउटा महत्त्वपूर्ण एकाइ बाल विकास र बाल मनोविज्ञानमा अलिक गहिरिएर कुराकानी गर्दैछौँ।
हो, यो निकै नै सान्दर्भिक विषय हो, खास गरी बालबालिकालाई बुझ्नको लागि।
पक्कै पनि। सुरु गरौँ। यो बाल विकास भन्नाले खास के बुझिन्छ सामान्य भाषामा?
बाल विकास भनेको बच्चाको शारीरिक कद बढ्नु मात्रै होइन, यो त उसको शरीर, मन, भावना अनि त्यो व्यवहार गर्ने तरिका सबैमा आउने परिवर्तन हो, निरन्तर चलिरहने प्रक्रिया।
ए, भनेपछि यो बहुआयामिक रहेछ। अनि बाल मनोविज्ञान नि, यसको अध्ययन किन जरुरी छ त? सुन्दा त यो बालबालिकाको दिमाग र व्यवहार बुझ्ने शास्त्र जस्तो लाग्यो, होइन?
बिल्कुल। बाल मनोविज्ञानले ठ्याक्कै त्यही गर्छ। मतलब शिशु अवस्थादेखि किशोर अवस्थासम्मका बालबालिकाको मानसिक प्रक्रिया कस्तो हुन्छ, शारीरिक वृद्धि, बौद्धिक विकास, संवेगात्मक अनि सामाजिक विकास, यी सबै कसरी हुन्छन् भनेर अध्ययन गर्छ।
अनि यसले हरेक बच्चा फरक हुन्छ भन्ने बुझ्न पनि सघाउँछ होला?
एकदम। व्यक्तिगत भिन्नता बुझ्न यो नभई हुँदैन।
ल, त्यसो भए आज हामी यही विकास यात्राका विभिन्न मोडहरू, विशेषताहरू र यसलाई के कुराले असर गर्छ भन्ने खोतल्ने भयौँ। कहाँबाट सुरु गरौँ? केले प्रभाव पार्छ त यो विकासलाई?
यसलाई प्रभाव पार्ने तत्त्वहरू त धेरै छन्, जस्तै परिवारको सामाजिक अवस्था, आर्थिक स्थिति अनि आमा बुवा कति शिक्षित हुनुहुन्छ भन्ने कुरा।
हो, त्यसले त वातावरणै फरक पार्छ होला।
हो नि, तर एउटा एकदमै आधारभूत कुरा त्यो हो पौष्टिक खाना।
पौष्टिक खाना। यो त हामी सुन्छौँ, तर कति फरक पार्छ र यसले खासमा?
निकै ठूलो फरक पार्छ। राम्रो पौष्टिक खानाले शरीर राम्ररी बढ्छ, रोगसँग लड्ने क्षमता बढ्छ, बच्चा फुर्तिलो हुन्छ, रचनात्मक हुन्छ।
अनि नपाउँदा नि?
त्यसको उल्टो हुन्छ। पौष्टिक खाना भएन भने कुपोषण हुन सक्छ, शरीर कमजोर हुन्छ, बच्चा अल्छी देखिन्छ, दिमाग पनि सुस्त हुन सक्छ। यसले त समग्र विकासमै असर गर्छ।
ओहो, खानाको महत्व त साँच्चै गहिरो रहेछ। अब विकासका चरणहरूबारे कुराकानी गरौँ न त। पहिलो चरण कुन हो?
पहिलो चरणलाई प्रारम्भिक बाल्यावस्था भनिन्छ। यो करिब 2 वर्षदेखि 6 वर्षसम्मको उमेर हो। एलिजाबेथ हर्लक भन्ने मनोवैज्ञानिकले यसरी वर्गीकरण गरेकी छिन्।
2देखि 6 वर्ष। ए, यो उमेरका बच्चाहरू त कति धेरै प्रश्न सोध्छन्, कति जिज्ञासु। तर कतिपयले यसलाई समस्यामूलक उमेर पनि भन्छन् रे। किन होला यस्तो?
यो रोचक प्रश्न हो। मनोवैज्ञानिकहरूले चाहिँ यसलाई पूर्व बाल समूह, जिज्ञासु उमेर, अरूको नक्कल गर्ने उमेर भन्छन्। उनीहरूमा जान्ने इच्छा एकदमै तीव्र हुन्छ, त्यसैले धेरै सोध्छन्, देखेको कुरा नक्कल गर्छन्।
अनि त्यही कुरा अभिभावकलाई अलिक झर्को लाग्दो हुन सक्छ।
हो, कहिलेकाहीँ त्यो हुन सक्छ। यो बेला शारीरिक वृद्धि अलि कम देखिए पनि मानसिक, संवेगात्मक, सामाजिक विकास भने एकदमै तीव्र गतिमा भइरहेको हुन्छ। व्यक्तित्वको जग बस्ने बेला पनि यही हो। अनि खेलौनासँग खुब खेल्छन् नि, त्यसैले खेलौनाको उमेर पनि भन्छन्।
निकै महत्त्वपूर्ण चरण। यसपछि कुन चरण आउँछ?
त्यसपछि आउँछ उत्तर बाल्यावस्था। यो लगभग 6देखि 13 वर्षसम्मको अवधि हो।
ए, 6देखि 13। यसलाई पनि समस्यामूलक उमेर भनिन्छ रे फेरि पनि।
भन्ने चलन छ। किनभने यो चरणमा के हुन्छ भने बालबालिकाहरू अलि बढी स्वतन्त्र हुन खोज्छन्, साथीहरूसँग रमाउन थाल्छन्, घरको कुरा अलि नसुन्ने, आफ्नो माग पूरा गराउन जिद्दी गर्ने, बाहिर बढी समय बिताउने, कहिलेकाहीँ साथीभाइसँग झगडा गर्ने, चकचक गर्ने त्यस्तो देखिन्छ।
ए, साथीहरूको प्रभाव बढी पर्ने बेला भयो यो।
हो, अनि उनीहरूले आफ्नो छुट्टै पहिचान बनाउन खोजिरहेका हुन्छन्। यो त्यसैको संकेत पनि हो।
बुझियो। अनि यौवनावस्था, प्युबर्टी पनि भन्छन् नि, यसको बारेमा के छ?
प्युबर्टी, यो ल्याटिन शब्द प्युबर्ट्सबाट आएको। यसको अर्थ हुन्छ वयस्कताको उमेर। यो उत्तर बाल्य अवस्था र किशोर अवस्था बीचको संक्रमणकाल जस्तो हो, पुल जस्तो।
कति समयको हुन्छ यो?
धेरै लामो हुन्न, करिब 2देखि 4 वर्ष जति, मोटामोटी 11-12 वर्षदेखि 15-16 वर्षसम्म। छोटो भए पनि परिवर्तन चाहिँ एकदमै तीव्र हुन्छ यो बेला।
कस्ता परिवर्तन? शारीरिक मात्रै?
शारीरिक त छँदैछ, उचाइ, तौल ह्वात्तै बढ्ने, यौन अङ्गहरूको विकास हुने, तर मानसिक, संवेगात्मक, सामाजिक सबै पक्षमा तीव्र उथलपुथल हुन्छ।
ए, त्यही भएर अलिक गाह्रो हुन्छ होला है यो अवस्था?
हो, यही तीव्र परिवर्तनहरूसँग जुझ्न गाह्रो भएर होला यसलाई कहिलेकाहीँ नकारात्मक अवस्था पनि भनिन्छ।
अलि असहज हुने, छटपटी हुने, जिद्दीपन बढ्ने, चाँडै दिक्क लाग्ने त्यस्तो देखिन सक्छ।
यी सबै चरणहरू, यी परिवर्तनहरू बुझ्न त बाल मनोविज्ञानको ज्ञान एकदमै आवश्यक रहेछ। शिक्षक र अभिभावकका लागि यसको के महत्त्व छ त?
महत्त्व एकदमै धेरै छ। बाल मनोविज्ञानको ज्ञानले शिक्षक अभिभावकलाई बच्चाको मनस्थिति बुझ्न मद्दत गर्छ। उसको रुचि केमा छ, क्षमता कस्तो छ, के चाहिरहेको छ, त्यो बुझ्न सकिन्छ।
अनि त्यसले व्यवहार गर्न सजिलो बनाउँछ होला?
बिल्कुल। हरेक बच्चा फरक छ भन्ने बुझेपछि कसरी व्यवहार गर्ने, कसरी हौसला दिने अनि उसको सिकाइलाई कसरी अझै राम्रो बनाउने भन्ने थाहा हुन्छ। सिकाइमा केही समस्या छ भने पनि त्यो पत्ता लगाएर समाधान खोज्न यो ज्ञानले बाटो देखाउँछ।
भनेपछि सारमा भन्दा बाल विकास र मनोविज्ञानको बुझाइ भयो भने बालबालिकालाई सही तरिकाले हुर्काउन सकिन्छ, उनीहरूको क्षमता चिनेर अघि बढाउन सकिन्छ, सिकाइ पनि राम्रो हुन्छ।
हो, ठिक भन्नुभयो। स्रोतमा एउटा राम्रो कुरा भनेको छ, शिक्षाको यात्रा एउटा बिरुवा हुर्काउने जस्तै हो, जहाँ बाल विकासले माटो, पानी र सूर्यको भूमिका खेल्छ।
कति राम्रो तुलना!
अनि अगाडि भन्छ, माटो अर्थात् बाल विकासका कारकहरू जति राम्रो भयो, बिरुवा विद्यार्थी पनि त्यति नै बलियो र फलदायी हुन्छ।
वाह, यसले त साँच्चै सोच्न बाध्य बनायो। त्यसो भए एउटा प्रश्नमा विचार गरौँ न त। बालविकासका यी चरण, यी विशेषताहरू थाहा पाएपछि हामीले बालबालिकासँग गर्ने व्यवहारमा, उनीहरूलाई हेर्ने दृष्टिकोणमा केही परिवर्तन ल्याउन सकिएला कि? यो सोचनीय विषय हो।